डाक्टर गोविन्द केसीद्वारा अनसन बस्न धनगढी प्रस्थान। माग सम्बोधन नभए आजदेखि अनसन सुरु गर्ने केसीको घोषणा। महानगरपालिकाको टोली आज बालाजु स्थित माछा पोखरी क्षेत्रमा खटिने। अवैध संरचना भत्काउन मेयर बालेनको तयारी। किर्तिपुरमा प्रहरी र मिटर ब्याजी पीडित बीच झडप। प्रदर्शनमा सहभागी करिब 60 जनालाई प्रहरीद्वारा पक्राउ। युक्रेनको खार्किभ र दोनेत्स्क लगायतका पूर्वी क्षेत्रमा बिजुली आपूर्ति ठप्प, झण्डै 90 लाख नागरिक प्रभावित। र महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग खेल्ने। खेल बेलुका 5:30 बजे दशरथ रङ्गशालामा सुरु हुने। नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म दिपा नगरकोटी। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। डाक्टर गोविन्द केसी अनसन बस्न धनगढीतिर प्रस्थान गर्नुभएको छ। आज साँझदेखि अनसन बस्नका लागि उहाँ काठमाडौँबाट धनगढी प्रस्थान गर्नुभएको हो। आफूले अघि सारेका 6 बुँदे मागको सम्बोधन नभएको भन्दै उहाँ अनसन बस्न धनगढीतिर लाग्नु भएको उहाँको सहयोगी प्रितम सुवेदीले जानकारी दिनुभयो। माग सुनवाई नभएको भन्दै पूर्व निर्धारित समय अनुसार नै धनगढी जानुभएको हो। धनगढीमा कहाँ बस्ने भन्ने अहिले नै फिक्स नभएको सुवेदीले जानकारी दिनुभयो। केसीले 12 भदौमा पत्रकार सम्मेलन गर्दै 6 बुँदे मागसहित अनसनको घोषणा गर्नुभएको थियो। उहाँले स्वास्थ्य क्षेत्र र अन्य सरोकारका आफूले उठाएका माग सम्बोधन नभए भदौ 27 देखि अनसन सुरु गर्ने घोषणा गर्नुभएको थियो। तोकिएको दरबन्दी अनुसारको क्षमता भन्दा बढी बेडमा चलिरहेका सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाइनुपर्ने, गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्ने, आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिनुपर्ने, स्थानीय निकायको बजेटको आधा हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी गरिनुपर्ने, अवैधानिक स्वास्थ्य संस्थाहरूमाथि नियन्त्रण गरिनुपर्ने लगायतका माग उहाँले अघि सार्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अवैध संरचना भत्काउने अभियान जारी राखेका छन्। महानगरपालिकाको टोली आज बालाजु स्थित माछा पोखरी क्षेत्रमा खटिने बताइएको छ। त्यस क्षेत्रमा निर्मित अवैध संरचना र मापदण्ड विपरीतका संरचना हटाउने तथा भत्काउने तयारी रहेको छ। माछा पोखरी स्थित गुणस्तर विभाग र क्रियापुत्री भवन आसपास रहेका अवैध संरचना हटाउने तथा मापदण्ड मिचेर सञ्चालनमा रहेका व्यापारिक स्थान खाली गराउने महानगर प्रहरीले जनाएको छ। यसअघि सुरुमा सुन्धारा स्थित काठमाडौँ महल र सो क्षेत्रका अवैध संरचना तथा व्यवसाय हटाएको महानगरले न्यू रोड, असन, बानेश्वर, बालाजुको नयाँ बस पार्क, कोटेश्वर, गौशाला लगायत क्षेत्रमा अवैध संरचना हटाइसकेको छ। किर्तिपुरमा प्रहरी र मिटर ब्याजी पीडित बीच आज सोमबार झडप भएको छ। उनीहरूले किर्तिपुरमा गरेको प्रदर्शनलाई प्रहरीले हस्तक्षेप गरेपछि प्रहरी र आन्दोलनकारी बीच झडप भएको हो। मिटर ब्याजका कारण समस्यामा परेको भन्दै न्याय माग्न काठमाडौँ आएर प्रदर्शन गरिरहेका पीडितहरू किर्तिपुरमा बसेका थिए। प्रदर्शनमा सहभागी भएका करिब 60 जनालाई प्रहरीले पक्राउ गरेको हो। केही प्रदर्शनकारीहरू घाइते समेत भएको नगर प्रहरी कार्यालय किर्तिपुरले जनाएको छ। पीडितहरू बसेकै स्थानबाट न्याय माग्दै आन्दोलन गरिरहेका छन्। बर्दियामा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। बर्दियाको मधुवन नगरपालिका 2 को कुस्मी निया सामुदायिक वनमा भैँसी चराउन गएका एक वृद्धको बाघको आक्रमणबाट ज्यान गएको हो। हिजो सामुदायिक वनमा भैँसी चराउन गएका मधुवन नगरपालिका 2 अमरपुरका 61 वर्षीय जोठारू थारूको बाघको आक्रमणबाट ज्यान गएको हो। स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय पालिका र डिभिजन वन कार्यालय बर्दियाको संयुक्त टोलीले खोज तलास गर्दा सामुदायिक वनमा आज बिहान शव फेला परेको इलाका प्रहरी कार्यालय दोडरीले जानकारी दिएको छ।
हिजोदेखि हराइरहेका वृद्धको आज बिहान शव फेला परेको सशस्त्र प्रहरी बल बीओपी भैग्रया सशस्त्र प्रहरी निरीक्षक किरण केसीले जानकारी दिनुभयो। नाइस न्युज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न गृहमन्त्री बालकृष्ण खाँड र कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद खुमलटार पुगेका छन्। दुई मन्त्रीले भेटेर अध्यक्ष प्रचण्डसँग समसामयिक विषयमा कुराकानी गरेको बताइएको छ। भेटमा खास गरी मङ्सिर 4 गतेका लागि निर्धारित प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रक्रियामा रहेका विभिन्न विधेयकका विषयमा कुराकानी भएको गृह मन्त्रालयको स्रोतले जनाएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिन अब केही दिन मात्रै बाँकी छ। विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईले स्थलगत होर्डिङ बोर्ड विज्ञापनको लागि हुने ठेक्का प्रथा रोक्ने तयारीमा रहेको बताउनु भएको छ। हिजो आइतबार नेपाल उद्योग वाणिज्य महासंघसँग विज्ञापन आचार संहिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्थलगत विज्ञापनको लागि अझै पनि ठेकेदारी प्रचलन गरेको भन्दै अब बोर्डले ठेकेदारी प्रचलन रोक्ने कानून बनाएर लागू गर्ने बताउनु भएको छ। अध्यक्ष हुमागाईले होर्डिङ बोर्ड विज्ञापन मार्फत उठ्ने राजस्व ठेकेदारले उठाउने गरेकाले अब विज्ञापन बापतको राजस्व ठेकेदारले उठाउन नपाउने व्यवस्था लागू गर्ने पक्षमा बोर्ड रहेको बताउनु भएको छ। उहाँले विज्ञापनको राजस्व उठाउने अधिकार स्थानीय स्वायत्तता ऐनले स्थानीय सरकारलाई दिए पनि ठेकेदारहरूले उठाइरहेको बताउनु भएको छ। अध्यक्ष हुमागाईले गाउँपालिका, नगरपालिका र सरकार बीचको समन्वयको कमीले गर्दा ठेकेदारी बीचको द्वन्द्वको चपेटामा रहेको भन्दै विज्ञापन आचार संहिताले समेट्न नसकेको बताउनुभयो। उहाँले यसको लागि चुनाव अगाडि नै स्थलगत विज्ञापनको राजस्व स्थानीय सरकारले उठाउन पाउने गरी कानून मन्त्री परिषदले पास गर्ने बताउनु भएको छ। उहाँले बोर्डले यो वर्ष डिजिटल मिडियाको ऐन बनाएर नै व्यवस्थापन गर्ने बताउनुभयो। नाइस न्युज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। रुसको आक्रमणका कारण युक्रेनको खार्किभ र दोनेत्स्क लगायतका पूर्वी क्षेत्रमा बिजुली बत्तीको आपूर्ति ठप्प भएको छ। बिजुली बत्तीको आपूर्ति ठप्प हुँदा त्यहाँका झण्डै 90 लाख नागरिक प्रभावित भएका छन्। युक्रेनको सेनाले पूर्वी क्षेत्रमा आफूले 3000 वर्ग किलोमिटर भन्दा धेरै गुमेको क्षेत्रफल पुनः प्राप्त गरेको बताएपछि त्यहाँ ब्ल्याक आउट भएको दावी गरिएको छ। तर यसको पुष्टि भने हुन बाँकी रहेको बीबीसीले जनाएको छ। खार्किभका मेयर इहोर तेरेखोभका अनुसार रुसले नागरिक पूर्वाधारमा गरेको आक्रमणका कारण सहरको धेरै जसो भागमा बिजुली बत्ती र पानी छैन। विद्युत कटौतीपछि युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसले नागरिक पूर्वाधारलाई लक्षित गरेर आतंकवादी कार्य गरेको आरोप लगाउनु भएको छ। महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। खेल बेलुका 5:30 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। नेपाल आज लगातार दोस्रो जितको खोजीमा हुनेछ। समूह बी को नेपालले एक खेलमा 3 अङ्क जोडेको छ। नेपाल आज श्रीलङ्कालाई हराएर सेमी फाइनल पुग्न चाहन्छ। श्रीलङ्कालाई पराजित गरेको खण्डमा नेपाल समूह विजेता बन्दै अन्तिम 4मा पुग्नेछ। नेपालले पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले हराएको थियो। श्रीलङ्का भने पहिलो जितको खोजीमा हुनेछ। समूह एबाट भारत र बङ्गलादेशले अन्तिम 4मा स्थान बनाइसकेका छन्। मालदिप्स र पाकिस्तान भने प्रतियोगिताबाट बाहिरिसकेका छन्। नाइस न्युज अपडेट अहिलेलाई यति नै। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू nicesamachar.com, nicetvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।